चाहिँ हामी फाइनल्ली सिन्धुली जिल्लाको सबैभन्दा हाइएस्ट ठाउँ भनेर चिनिने जसको नाम फिकल, जसको हाइट चाहिँ समुद्री सतहबाट लगभग 7814 फिट त्यति अग्लो स्थानमा हामी आइसकेका छौँ।
चस्मा ल्याउनु प्रवीण।
हामी आज यो ठाउँको विषयमा केही कुराहरू, केही ज्ञानहरू लिउँ अथवा यो ठाउँको हावापानीको विषयदेखि लिएर भौगोलिक बनावट हरेक कुराहरूको विषयमा एउटा डकुमेन्ट, एउटा जस्तो हामीले चाहिँ ब्लग जस्तै बनाएका छौँ।
हजुर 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 हजुर, यहाँ रिसर्चको लागि आइरहनु भएको हो? या।
हामी लगभग सवारी साधन जो सिन्धुली सदरमुकामबाट ल हामी कति घन्टा हिँड्यौँ, 5 घन्टा जस्तो हिँडे बाइकमा आएर, त्यहाँबाट बाइक रोकेर फेरि हामी लगभग 2 घन्टा जस्तो पैदल यात्रा गरेर, 2 घन्टा अथवा 1.5 घन्टा जति पैदल यात्रा गरेर हामी यो ठाउँमा आइपुग्न सफल भएका छौँ।
2 घन्टा जस्तो हिँडेँ।
यहाँ भर्खरै अब यहाँ भ्यू टावरको लागि चाहिँ दूरबिनहरू के भन्छ त्यसलाई ऊबाट हेर्नको लागि चाहिँ यहाँ टेलिस्कोपको माध्यमबाट चाहिँ लगभग हाम्रो राजधानी काठमाडौँसम्म देखिने रहेछ।
टेलिस्कोप नाना।
तर मौसमले चाहिँ अलिकति सपोर्ट नगरेको हुँदाखेरि वरिपरि हामीले केही पनि देख्न सकेको छैनौँ। यहाँ पुरै हाम्रो राष्ट्रिय फुल भनेर चिनिने लालीगुराँस, लालीगुराँसै लालीगुराँसको जङ्गल छ यहाँ। हो, चिसो हावा, एकदम स्वच्छ हावापानी छ। त्यो रमणीय स्थान हामी आज रमाउँदैछौँ, रम्दैछौँ।
हजुर, सरहरू कुन अफिसबाट आउनुभयो यहाँ रिसर्चको लागि?
त्यसो हुनाले त्यसो हामी कुनै पनि अफिसमा इन्भल्भ छैनौँ, तैपनि हामी पर्सनली हामीले आफ्नो जिल्ला, आफ्नो गृह जिल्लाको केही विषयहरू चाहिँ बुझौँ न भन्ने हिसाबले चाहिँ आएका छौँ होइन।
अँ, अँ, अच्छा।
र यही विषयमा हाम्रो केही साथीहरू हुनुहुन्छ यहाँ अगाडि पछाडि, उहाँहरूलाई दुई चार शब्द फेरि म
उहाँ हतियार लिएर बस्नु बन्दुक।
उहाँलाई चाहिँ
ए भिडियो हो त।
केही कुराहरू यहाँसम्म आइपुग्दा उहाँलाई कति कष्टदार भयो, कष्टदायी भयो भन्ने कुराहरू पनि हामी सोध्नेछौँ पछि है।
यो म्यान
र त्यसको साथसाथै हामी केही साथीहरूलाई यहाँसम्म आइपुग्दाखेरि के कस्तो अनुभव अथवा चाहिँ सजिलो अप्ठ्यारोहरू चाहिँ महसुस भयो भन्ने कुराहरू सोध्दैछु। विजयजी, तपाईँलाई आज यहाँसम्म आइपुग्दाखेरि के कस्तो फिल भयो?
हजुर हजुर, मलाई चाहिँ धेरै गाह्रो भयो।
हजुर
अहिलेसम्म यति अग्लोमा चाहिँ पहिलोचोटि, यहाँ पहिलोचोटि टेकिरहेको छु।
हजुर, कति छ रे यहाँको एकचोटि हाइट पनि बताइदिनुहोस् न हजुरले।
7814 फिटमा फिक्कल भन्ने सिन्धुलीको सबभन्दा हाइएस्ट डाँडा होइन मा आइपुगेँ म।
हजुर, हाइएस्ट। हजुर हजुर
लगभग धेरै साथीहरू अगाडि गए, तर म लगभग 7-8 ठाउँमा सुत्दै यहाँ चाहिँ आइपुग्न भर्खर सफल भएको छु।
हजुर हजुर, बस, हजुर बस। र यहाँ आइसकेपछि हजुरलाई कस्तो अनुभव भयो?
यहाँ आउँदा चाहिँ मलाई एक प्रकारको स्वर्गमा आए जस्तो लाग्यो
फिल अलाइभ।
हजुर
होइन, फिल भयो। अब योभन्दा पहिला चाहिँ यति अग्लो डाँडामा आइसकेको थिएन।
हजुर
एकदम वातावरण चिसो हावा होइन, एकदम शरीरलाई मेन्टेनेन्समा एकदम फ्रिज गर्यो।
हजुर हजुर, बस
लगभग लाग्छ मलाई अलिअलि चाहिँ मेरो पनि बोसो घटा जस्तो अनुभव भइरहेछ होइन।
बस, हजुर हजुर हजुर, ल
भनेपछि एकदम यस्तै हो, ठिकै छ।
ल, तपाईँको छोटो मिठो केही तपाईँले अनुभव गर्नुभएको कुराहरूको लागि thank you so much है त।
धन्यवाद।
र यहाँ सम्पूर्ण साथीहरूलाई म यहाँको बारेमा हल्का यहाँको भ्यू पनि देखाउने छु। हाम्रो राष्ट्रिय झन्डा त्यहाँ फरफराइरहेको छ, जो हाम्रो नेपाल राष्ट्रिय झन्डा भनेर चन्द्र सूर्य त्यहाँ फरफराइरहेको छ। र एउटा टावर प्लस यहाँको केही भ्यूहरू पनि, र यहाँ लालीगुराँसको जङ्गलहरू पनि म यहाँहरूलाई देखाउने छु।
दाइ अलिक दिनमा नजानु दाइ। यो टावर, त्यसपछि त्यहाँ खाँदा खाँदै गरेका के कामदारहरू काम गरिदिरहेको थिएँ।
हजुर, यहाँ केही साथीहरू यहाँ निर्माणाधीन अवस्थामा रहेको यो उसमा चाहिँ केही वर्करहरू पनि काम गर्दै हुनुहुन्छ। र यो रहेको छ टावर। ल ल, यो तल, हजुर हजुर, हाम्रो केही साथीहरू यता पनि हुनुहुन्छ।
यो भिडियो गर्दै झर्नु पऱ्यो र
प्रवीण सर,
केही यसो
झोला झोला
प्रवीण सर, हजुरले त ब्याग पनि लिएर आउनुभयो रहेछ, भनिदिनुहोस् यहाँ आइसकेपछि हजुरलाई कस्तो महसुस भयो?
यस हाम्रो सिन्धुली जिल्लाको चाहिँ एकदम पर्यटकीय स्थल मानिने यस फिकल समुद्री सतहबाट करिब करिब 8714 मिटर चाहिँ अग्लो स्थानमा यस रहेको छ।
हजुर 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 हजुर
यसमा चाहिँ आउँदा अलिक कष्टदार छ होइन, तर यहाँ आएपछि जति कष्ट भयो भने अलिक चाहिँ आनन्दको महसुस आउँदछ यहाँ आएर होइन।
हजुर हजुर, छुट्टै किसिमको, हजुर हजुर, बस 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 बस, अभियसली हजुर,
त्यस कारणले यो फिकल चाहिँ एकदम चाहिँ यहाँ घुम्नको लागि रमणीय एकदम राम्रो छ होइन, स्वच्छ हावापानी छ।
बस बस बस, हजुर
करिब करिब यहाँ नेपालमा पाइने 32 प्रकारको चाहिँ लाली गुराँसमध्ये होइन, करिब करिब चाहिँ यहाँ सबै प्रकारको चाहिँ लाली गुराँसहरू पाइँदो रहेछ।
हजुर, बस। कति
मैले यसो हेर्दाखेरि
भनेपछि 32 प्रकारकै लालीगुराँस यहाँ पाइन्छ।
लगभग पाइँदो रहेछ यसो हेर्दाखेरि होइन।
हजुर हजुर हजुर, हो हो हजुर, बस, हजुर,
छ एकदमै राम्रो छ, रमणीय छ होइन। फिकल चाहिँ एकदमै राम्रो छ, रमणीय छ।
बस बस बस। भोलि टुरिज्मको लागि पनि राम्रो फ्युचर छ यहाँ
ओए भाइ, हामी
छ, एकदमै राम्रो छ।
हजुरले भन्नु खोजेको होइन?
हजुर।
हस्, thank you so much. अब हामी लगभग 1.5-2 घन्टाको बसाइ यहाँ बितिसकेको छ र हामी लगभग अब हामी फेरि निर्माणाधीन अवस्थामा यो रहेको यो भवनबाट हामी
निर्माण भनौँ न,
एउटा
हजुर भ्यू टावरबाट चाहिँ हामी झर्दैछौँ। लगभग हामी अब फेरि हाम्रो गन्तव्यतिर फर्किँदैछौँ।
फर्किँदैछौँ। र यहाँ एउटा हाम्रो यहीँको स्थानीय छ सानो छोटो इन्टरभ्यू चाहिँ
हजुर हजुर। ल, यो लगभग यसको योजना भनेको चाहिँ 7 तला बनाउने योजना रहेछ। अहिले लगभग 6 तला चाहिँ उठिसकेको रहेछ।
निर्माण कार्य जारी छ।
र हामी ज्योति लाइफबाट आएको नि त।
आएको भनौँ न,
हजुर,
त्यो त हाम्रै कम्पनीको एडभर्टाइज गर्नुपर्छ नि।
बस।
यसको बारेमा अलिकति केही भनिदिनुहुन्थ्यो भनेर सोध्नु लाग्यो। यसो सानो एकजना
क्रममा हाम्रो स्थानीय दाजुभाइ, बुवा अथवा चाहिँ दिदीहरू हुनुहुँदो रहेछ।
एकजनासँग
एकजना बोल्नुहुन्छ ग्रुपमा कि भिडियो होइन,
हजुर हजुर।
तपाईँले यति मात्रै भनिदिनुहोस् होइन, हामी सोध्छौँ।
त यहाँ तपाईँहरू सामानहरू चाहिँ हामी बोकेरै ल्याउँछौँ होइन?
सबै टोटल बोकेर हो।
ए, यहाँ कुनै पनि साधन आउनेलाई सम्भावना छैन यहाँ।
छैन, यो इँटा बोक्ने हो, यो अब सिमेन्टी सबै उहाँ अब बालुवा उहाँ अक्सुबाट चाहिँ तानेको छ। यहाँबाट अब अहिले चाहिँ अलिकति ट्र्याक आएर यहाँबाट अलिक मान्छेले सहज भइरहेछ।
हजुर, बस। हजुर हजुर।
अनि यो
यो पानी सबै उहीँ चनौटैबाट बोकेर हो सर।
पानी पनि बोकेरै हो।
हजुर,
कति घन्टा बोक्नुपर्छ लगभग,
अब यो यहाँबाट ल्याउँदा त ठेगानै छैन सर। अब
हजुर हजुर।
कति घन्टा भन्ने?
ठेगानै अब त्यो बोक्ने मान्छेको अब अलिकति पैसा हुन्छ कि भनेर निकै हालेपछि त टाइम लाग्छ।
बस बस बस।
त्यस्तै त्यस्तै हो सर।
हजुर।
ए अनि यहाँ लाली गुराँसहरू धेरै किसिमको पाइन्छ अरे भन्ने सुनेको थिएँ।
गुराँसहरू हाम्रो यहाँ लाली गुराँस, यो रातो ठुङ्गे गुराँसहरू धेरै नै पाइन्छ सर, प्रशस्तै नै पाइन्छ।
हो, बस बस बस। जस्तो यहाँ पछि फ्युचरमा चाहिँ यहाँ पानी चाहिँ कहाँबाट ल्याउने खालको योजनाहरू के छ यहाँनिर?
मैले भनेको अघि
अब योजना चाहिँ अब त्यस्तै के के गर्नु भएको छ।
हजुर
पानी अब लगभग यो धारबाट पनि ल्याउने विचार गर्नुभएको छ, अथवा यो धार अब कुन धारबाट
हजुर, सहज हुन्छ।
सहज पर्छ त्यतैबाट तान्ने उहाँहरूको।
हजुर हजुर। यो जति पनि वरिपरि भएको रुखहरू सबै लाली गुराँसको होइन यो?
हजुर हजुर, लाली गुराँस, काफल,
ए हजुर हजुर।
अनि यो भ्यू टावर चाहिँ कति तलासम्मको बनाउने योजना छ?
अङ्गेरी। अब हामीले त काम गर्ने मान्छे हो साधारण, अब 7 तला भन्ने अब त्यस्तै कुरो छ, 7 तलाको कुरो छ हजुर।
7.5 तला। 1 2 3 4 5 तला भइसक्यो होइन?
5 तला त गइसकेको छ, बाँकी 2 तला रह्यो।
2 तला।
हजुर हजुर।
अब यो हुन बाँकी नै छ, अब यो गरिँदैछ।
बस बस बस। ए हजुर हजुर हजुर
अब अहिले भाताभुङ्गा यस्तो हालचाल देखिहाल्नुभयो सरहरूले पनि आएर अब बाङ्गाबुङ्गा बनाइदिएको छ, यस्तो गर्दै गइरहेछ।
हजुर हजुर। निर्माणाधीन अवस्थामा रहेछ यो। त्यही त,
ए भनेपछि यो वैशाखको नयाँ वर्षमा चाहिँ यहाँ चल्ती हुन्छ।
हजुर,
धेरै हुन्छ।
यहाँ बाहिर विदेशबाट पनि केही व्यक्तिहरू आउँछन् यहाँ घुम्न अहिलेसम्म त्यस्तो केही छ?
आउनुभयो दुई चारचोटि के अरे कता कताबाट हो यो त्यो चाहिँ मलाई थाहा भएन, त्यहाँ मैले पम्पलेटमा देखेको हो।
ए बस बस बस। ए हजुर हजुर,
अब विदेशी
पनि आइसकेको छ यो ठाउँमा।
आइसक्नु भएको छ।
भनेपछि भोलि पर्यटकीय स्थलको लागि ठुलो सम्भावना बोकेको ठाउँ भनेर हामीले भन्न सक्छौँ होइन?
हजुर
हजुर हजुर हजुर। ल, thank you so much हजुरलाई। हस्, अब हामी लगभग अब हामी के भने फर्किने होइन?
फर्किने
फर्किन्छौँ हामी होइन।
फर्किने होइन, जाने हो?
जाने हो।
ल, अब हामी लगभग फेरि 1-1.5 घन्टाको बाटो तल झरेर अनि हामी सवारी साधनको माध्यमबाट हामी फेरि सदरमुकाम जाँदैछौँ होइन? ल हस्,
कुन ठाउँबाट आउनु भएको?
हामी सदरमुकामबाटै हो, उहीँ बजारबाटै। ल, हामी अहिले लाग्छौँ है दाइ। ल दिदी है त, केही दुई चार शब्द यहाँको महत्त्वको बारेमा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुर
हस्, हजुर हजुर
हजुर, यस्तो ठाउँ छ सबै कुरा अब दुःख गरेर बोकेर यति अब ऊ भइरहेछ सर। अब ठिकै, अब हजुरहरूलाई कस्तो लाग्यो?
हजुर। होइन, एकदम रमाइलो। अलिकति हामीलाई कष्ट त भयो नै।
तारा खसेको ठाउँ त यहाँबाट लगभग अब गाडीमै हो भने लगभग आधी घन्टा जस्तोमा पुग्नुहुन्छ।
ए, यहाँ तारा खसेको ठाउँ भनेर पनि चिनिन्छ यहाँ एउटा छ।
चिनिन्छ त्यहाँ सुकेरी ढुङ्गा भन्ने, तारा खसेको ठाउँ ऊ खाल्टो, र अब यता हात्ती ढुङ्गा भन्ने माङकालीको थान यहाँ मुनि छन् हजुर।
हजुर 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 हजुर
लगभग यहाँबाट 15 मिनटको ओह्रालो बाटो छ।
हजुर हजुर। बस बस बस।
अब धेरै त्यस्तै त्यस्तैले चिनिएर
तारा खसेको हुनाले के त्यहाँ तारा खसेर चाहिँ ढुङ्गा
खाल्टो
त्यो देखेको
अब छ, त्यो अहिले पनि छ होइन,
होइन,
त्यो भित्र हामी जान सकिन्छ?
त्यो लगभग मान्छे जाँदैन।
जाँदैन, त्यति गहिरो छ।
हजुर,
तल देखिँदैन
खसेको भन्ने अब सुनेको मात्रै हो, मैले पनि प्रत्यक्ष चाहिँ देखेको छैन सर।
हो, त्यो यो त धेरै वर्ष अगाडिको कुरा हो।
धेरै पहिला।
अनि त्यही नजिकै एउटा सुकेरी ढुङ्गा भन्ने पनि नाम चलेकै ढुङ्गा छ।
त्यो सुत्केरी ढुङ्गा,
बस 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 बस।
हजुर, जब अब यो
त्यो सुत्केरी भनेको चाहिँ
त्यसको ऐतिहासिक कुराहरू केही?
जन्म लिने महिला त्यहाँ गएर बस्यो, अब कथा अथवा बोकेर लग्यो अथवा के भयो त्यो अब मैले सुनेको कुरा मैले त्यो मेरो मनले भनिदिएकै छ।
हजुर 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 हजुर। हो, हजुर हजुर।
त्यहाँ गएर त्यही ढुङ्गामा बसेपछि बच्चा जन्मेपछि त्यसलाई सुकेरी ढुङ्गा भनेर नाम राखिदिए अरे।
भनेपछि त्यो ढुङ्गा ठुलो हुनु पर्छ।
ठिक्ककै नै जस्तो।
ए।
ए, त्यहाँ तारा, ए तारा
त्यहाँ रोटै त्यहीँबाटै छ।
ए।
खसेको चाहिँ त्यहाँ खाल्टो छ मतलब।
हजुर हजुर, त्यहाँ खाल्टो छ भने तारा खसेको ठाउँ भनिन्छ त्यहाँ।
ए। ए।
अब देखेको हामीले पनि रोडबाट अब नजिक नजिकै छ।
ल, अन्तमा फेरि पनि हामी यो फिकलको केही रमणीय स्थल हामी देखाउँछौँ अन्तमा।
हजुर।
र यो भिडियोलाई कैद गर्दै हामी अब यहाँबाट बिदाबारी हुनेछौँ। ल, यो जति पनि जङ्गलमा देखिएको रुखहरू सबै गुराँस होइन त दाइ?
हजुर, गुराँस, यो अङ्गेरी भन्छ यसलाई हजुर। यो पनि फुलै सेतै फुल्छ। यहाँ हिजो अस्ति
यसको यो अँगेरीको केही महत्त्व छ? यसको केही औषधिहरू अथवा चाहिँ केही हुन्छ?
यसको औषधि चाहिँ अहिले केही पनि छैन।
छैन, त्यस्तो छैन। हजुर, ल दाइ, हामी लाग्छौँ है।
हस् सर।
हस् त, thank you, हस्, धन्यवाद।